हजुरहरूलाई स्वागत छ मेरो गाउँको मिनी भ्लगमा। म चाहिँ आज उठ्न बित्तिकै मेरो ठुलो मम्मीको घर मही लिन लागेँ। यो झोला चाहिँ मेरो बाबाको मही लिने झोला हो। अनि यो भित्र चाहिँ बोतल छ। अनि बोतल लिएर चाहिँ म ठुलो मम्मीको घरतर्फ लागेँ।
बाटो चाहिँ एकदमै चिप्लो छ यहाँ।
अनि साथीहरू, म चाहिँ वास्तवमा यिनीहरूकै मही लिन गएको हो नि त, त्यही भएर मलाई चाहिँ यिनीहरूले स्वागत गर्दैछ लाइन बसेर। अनि यो काले चाहिँ यो घरको डन हो, नयाँ मान्छे देख्न बित्तिकै भुक्छ। अनि कालेले चाहिँ मलाई अघि नै दुईचोटि स्वागत गरिसक्यो उसको भाषामा गीत गाएर। अनि म चाहिँ ठुलो मम्मीको घर पुगेँ। त्यसपछि चाहिँ मैले बिरालोलाई खेलाउँदैछु यहाँ चाहिँ। अनि लास्ट इयर चाहिँ बिरालो सानो थियो, अनि त्यही भएर मैले चाहिँ अहिले ठुलो भएछ भन्नु यसलाई चाहिँ मसार मुसुर गर्दै थिएँ। तर काले चाहिँ फेरि तल बसेर उसलाई माया गरेन भनेर हेर्दैछ क्या मलाई। तर जनावर भनेको जनावर हो, जति माया गरे पनि गुण चाहिँ लगाउँदैन भने हो रहेछ। मैले माया गरेको देख्न नसकेर कोतारेर भाग्न आँट्दैछ यो चाहिँ। अनि मेरो चाहिँ घर पछाडि फुलहरू रोप्नु थियो, त्यही भएर मैले चाहिँ दिदीको घरबाट 3वटा फुलको बेर्ना लिएँ। अनि यो चाहिँ हाम्रो गाउँ हो। अनि बिहानको पख भएर चिसो चिसो छ, कुहिरो लागिरहेको छ। अनि म चाहिँ घर आइपुगेँ। अनि त्यसपछि मैले चाहिँ बोतलमा मही लिएर आएको। अनि लिएर आएर चाहिँ मैले टिफिनमा चाहिँ खनाएँ। मैले चाहिँ घर पुग्न बित्तिकै एक कप मही खान थालेँ। साथीहरू, मलाई चाहिँ गाउँघर चाहिँ एकदमै मनपर्छ, किनभने गाउँघरमा चाहिँ जे चिज पनि अर्ग्यानिक खाना पाइन्छ, फ्रेस फ्रेस। अनि म चाहिँ अघि लिएर आएको फुल रोप्न लागेको पछाडि चाहिँ मेरो घर पछाडि चाहिँ खाली जग्गा थियो। यहाँ चाहिँ मैले लास्ट टाइम आउँदाखेरि पनि यहाँ फुल रोपेर गएको थिएँ, तर फुलहरू चाहिँ सबै मरिसकेको रहेछ, बाख्राले पनि खाइदिएछ। त्यो साथीहरू, घरमा चाहिँ मान्छे बसे जस्तो चाहिँ कहिले पनि हामी चाहिँ यहाँ बस्दैनौँ, हामी सबै काठमाडौँ बस्छौँ नि त। अनि त्यही भएर चाहिँ यहाँ फुल रोपेर अब हेर्ने मान्छे नभएपछि स्याहार सुसार पनि पुग्दैन, त्यही भएर चाहिँ मेरो फुलहरू चाहिँ सबै मरिसकेको। त्यहाँ मरेको सबै फुलहरू उखालेर चाहिँ नयाँ फुलहरू चाहिँ रोप्न लागेको यहाँ। अनि मैले चाहिँ छेउछेउमा चाहिँ रातो फुलहरू, थरीथरी फुलहरू चाहिँ गाउँबाट कलेक्ट गरेर लिएर आएँ। अनि त्यसपछि बाँकी भएको ठाउँमा चाहिँ सयपत्री फुल छल्दिएको। अनि यो चाहिँ मेरो घर अगाडिको फुल हो। यो चाहिँ मैले लास्ट टाइम रोपेर गएको थिएँ। अनि यत्रो भइसकेको रहेछ फुलहरू चाहिँ। फुलहरू घर वरिपरि रोप्न चाहिँ एकदमै मनपर्छ। अनि त्यही भएर चाहिँ म जहिले पनि घर आउँदाखेरि चाहिँ फुलहरू रोप्छु। अनि हाम्रो गाउँमा चाहिँ धेरै फुलहरू पाउँदैन कि, यो फुल चाहिँ जता फाल्दै पनि आफै सर्ने, त्यही भएर जता गए पनि रातै फुल हुन्छ, तर हेर्दाखेरि चाहिँ एकदमै राम्रो देखिन्छ यो। अनि यो फुलहरू पनि मैले अस्ति रोपेको, मजाले सरेको छ, त्यही भएर मैले चाहिँ पानी हालिदिएको छु। अनि साथीहरू, मेरो यो फुल चाहिँ के कत्रो हुन्छ भनेर हजुरहरूलाई दसैँमा गाउँ आउँदा देखाउने छु। आजको लागि चाहिँ यति नै, बाई बाई।